साथीहरू, सबैभन्दा पहिला त तपाईले आफ्नो मोबाइलको प्ले स्टोरबाट यो इनम्याथ भन्ने एउटा गणितीय एप छ, यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। मैले यहाँ अलरेडी इन्स्टल गरिसकेको छु, त्यसैले अब म सिधै विषयवस्तुतर्फ लाग्छु। अब मैले यसलाई ओपन गरेँ। यसलाई ओपन गरिसकेपछि यहाँ विभिन्न कन्टेस्टहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ, जस्तो क्विज गेम भन्छ, फर्मुला भन्छ, रिडल गेम भन्छ, युनिट कन्भर्टर भन्छ, ट्रेनिङ भन्छ, विभिन्न अप्सनहरू यहाँ देख्न सक्नुहुन्छ। यो क्विज गेमबाट तपाईले गणितीय क्विज खेल्न सक्नुहुन्छ। जस्तो यहाँ विभिन्न लेभलका प्रश्नहरू छन् र एउटा लेभलमा 10वटा प्रश्न छ र 10वटा प्रश्नहरूको प्रत्येक प्रश्नहरूको जवाफ चाहिँ 30 सेकेन्डमा दिइसक्नुपर्छ। त्यो पनि यहाँ अप्सनहरू दिएको हुन्छ। यी अप्सनहरू क्लिक गरेर तपाईले यो क्विज गेम खेल्न सक्नुहुन्छ गणित सम्बन्धी। यसबाट पनि तपाईले आफ्नो गणितको क्षमतालाई तिखार्न सक्नुहुन्छ। यहाँ विभिन्न किसिमका क्विज गेम सम्बन्धी कुरा भयो। अब यहाँनिर फर्मुला भन्छ। फर्मुलामा तपाईले क्लिक गर्नुभयो भने यहाँ च्याप्टर बाई च्याप्टर विभिन्न फर्मुलाहरू चाहिँ छन्। जस्तो च्याप्टर 1 मा नम्बर सेट सम्बन्धी छ, च्याप्टर 2 मा अल्जेब्रा सम्बन्धी छ, च्याप्टर 3 मा जियोमेट्री सम्बन्धी छ। यस्तो किसिमका च्याप्टर बाई च्याप्टर फर्मुलाहरू पनि यहाँ रहेका छन्। जस्तो मैले नम्बर सेटको फर्मुला चाहेँ भने नम्बर सेटमा च्याप्टर 1 मा क्लिक गरेँ भने यहाँ विभिन्न किसिमका सेट सम्बन्धी फर्मुलाहरू छन्। त्यस्तै मैले च्याप्टर 2 मा क्लिक गरेँ भने अल्जेब्रा सम्बन्धी जति पनि यहाँ फर्मुला तपाईहरुलाई चाहिएको छ यहाँ सबै फर्मुलाहरू यहाँ छन्। यसरी तपाईले फर्मुलाको यो उबाट पनि तपाईले आफूलाई चाहिएका फर्मुलाहरू लिन सक्नुभयो। र त्यसै गरी अब यहाँ रिडल गेम भनेको छ। यो रिडल गेममा तपाईले क्लिक गर्नुभयो भने यहाँ चाहिँ गणित सम्बन्धी विभिन्न गेमहरू चाहिँ यहाँ छन्। यहाँ चाहिँ तपाईले यो वाट प्रश्न चिन्ह भएको ठाउँमा कति अङ्क हुन्छ तपाईले त्यो चाहिँ यहाँ तलबाट चाहिँ इन्टर गरेर चाहिँ यो गेम खेल्न सक्नुहुन्छ। यहाँ यस्तो रिडल गेम सम्बन्धी कुराहरू यहाँ भयो। तपाईले यो एप इन्स्टल गरेर आफैले प्रयोग गर्नुभयो भने अझ सजिलो रूपमा तपाईले प्रयोग गर्न सक्नुहुन्छ, बुझ्नुहुन्छ। अहिलेलाई यो भिडियोको चाहिँ सामान्य जानकारीको रूपमा मैले यो भिडियो बनाइरहेको छु। अब यहाँ तपाईले युनिट कन्भर्टर भन्छ। यो युनिट कन्भर्टर भनेको हामीलाई अझ अलिकति आवश्यक पर्ने यो चाहिँ भनेको युनिट कन्भर्टर। अब मैले यसमा टच गरेँ भने यहाँ विभिन्न युनिटहरू छन्, distance, time, area, weight, volume, temperature, energy, storage, speed. यहाँ जति पनि युनिटहरू छन् ती युनिटहरूलाई चाहिँ तपाईले सजिलै कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तो उदाहरणको लागि मैले अहिले डिस्टेन्समा क्लिक गरेँ। उदाहरणको लागि साथीहरू डिस्टेन्समा क्लिक गरेँ भनिसकेपछि अब यहाँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, यहाँबाट युनिट चेन्ज गर्न सक्नुहुन्छ है, यहाँबाट युनिट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ तपाईले विभिन्न युनिटहरू बनाउन सक्नुहुन्छ, यहाँ युनिट चेन्ज गर्न सक्नुहुन्छ। अनि त्यसै गरी साथीहरू तपाईले यहाँबाट युनिट चेन्ज गरिसकेपछि यहाँ चाहिँ तपाईले नम्बर यहाँ राख्नुपर्ने हुन्छ। जस्तो उदाहरणको लागि अहिले मैले यहाँनिर चाहिँ किलोमिटर चुज गरेँ। अनि अब मैले यहाँनिर नम्बर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर 1 राखेँ अथवा 1 राखेँ। 1 राखिसकेपछि 1 किलोमिटर भनेको कति मिटर हो, कति मिलिमिटर हो, कति सेन्टिमिटर हो, कति किलोमिटर हो, सबै कुराहरू यहाँ प्रष्ट रूपमा देखिहाल्छ। त्यसै गरी साथीहरू अब तपाईले म ब्याक गएँ। त्यसै गरी तपाईहरुले टाइमको पनि यसरी युनिट कन्भर्ट गर्न सक्नुहुन्छ, एरियाको पनि गर्न सक्नुहुन्छ। यहाँ जति पनि युनिटहरू छन् तिनीहरूको सजिलै तपाईले युनिट कन्भर्ट गर्न सक्नुहुन्छ। जस्तो टाइममा गयो भने यहाँबाट तपाईले आवर त्यसपछि लगायतका युनिटहरू तपाईले यहाँबाट छान्न सक्नुहुन्छ। त्यसै गरी अब यहाँबाट मैले अहिले आवर नै छानेँ र तपाईले यहाँ नम्बर हान्नुपर्ने हुन्छ। यहाँ नम्बर चाहिँ मैले 1 हानेँ। अब 1 हानिसकेपछि 1 आवर भनेको कति सेकेन्ड, कति मिनट, कति दिन, कति हप्ता भन्ने कुरा सबै यहाँ स्पष्ट रूपमा देखाइहाल्छ। यो सजिलो छ युनिट कन्भर्टरका लागि। साथीहरू अब म यस्तै गरी अब हामीलाई चाहिँ अर्को विषयवस्तु यहाँनिर छ ट्रेनिङ। ट्रेनिङमा जानुभयो भने तपाईको यहाँ विभिन्न गणितीय क्रियाहरू जोड, घटाउ, गुणन, भाग अनि स्क्वायर सम्बन्धी, क्युब सम्बन्धी यहाँ विभिन्न गणितीय क्रियाहरू छन्। यसमा तपाईले टच गरेर आफूलाई यसमध्ये पनि अप्सनहरू टच गरेर भित्र जानुभयो भने तपाईका गणितीय प्रश्नहरू चाहिँ यहाँ विभिन्न प्रश्नहरू सोध्छ। यो चाहिँ तपाईको क्विज गेम जस्तो लेभल 1 मा टच गर्नुभयो भने जस्तो 2 + 4 = what, अब तपाईले यहाँबाट हान्न सक्नुहुन्छ नम्बर। तपाईले 6 हान्नुभयो भने तपाईको यहाँनिर स्कोर आयो। त्यसै गरी अर्को सोधेको छ, यहाँबाट तपाईले हान्नुपर्ने हुन्छ, 4 हान्नुभयो भने स्कोर आयो। यसरी पनि तपाईले आफ्नो गणितलाई खेल्दै रमाउँदै आफ्नो गणितीय क्षमता बढाउन सक्नुहुन्छ।
यो भनेको ट्रेनिङबाट आउने कुरा हो। यहाँबाट तपाईँले यसरी अब सबट्र्याक्सन पनि गर्न सक्नुहुन्छ, मल्टिप्लिकेसन पनि गर्न सक्नुहुन्छ, डिभिजन, स्क्वायर, क्युब सबै कुराहरू तपाईँले यहाँबाट गेमको रूपमा खेल्न सक्नुहुन्छ र आफूलाई गणितमा अब क्षमतावान बनाउन सक्नुहुन्छ। त्यसै गरी साथीहरू अब भनेको चाहिँ अब हामीलाई चाहिने विशेष गरी भनेको चाहिँ यहाँ तल देख्न सक्नुहुन्छ सल्भ भनेको छ, यो चाहिँ हामीलाई चाहिन्छ। यो यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँ माथि देख्न सक्नुहुन्छ सर्च फङ्सन नेम भनेको छ, यसमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ गर्न सक्ने सम्पूर्ण कार्यहरूको यहाँ चाहिँ दिएको छ विवरण। फ्याक्टर भन्छ गुणनखण्ड पत्ता लगाउनु पर्ने हुन्छ, एचसिएफ भन्छ हाई कमन फ्याक्टर एचसिएफ अथवा मस भन्छौँ हामी, एलसिएम भन्छ लोएस्ट कमन मल्टिपल लस, लङ एडिसन लामो जोड, लङ डिभिजन लामो भाग, लङ मल्टिप्लिकेसन लामो गुणन, लङ सबट्र्याक्सन लामो घटाउ, अनि प्राइम फ्याक्टर रुट गुणनखण्ड पत्ता लगाउने, प्राइम नम्बर रुट सङ्ख्या पत्ता लगाउने, अनि दुईवटा नम्बर बिचको रुट सङ्ख्या पत्ता लगाउने, अनि नम्बर रुट सङ्ख्या हो कि होइन भनेर पत्ता लगाउने, अनि टेबल पहाडा अथवा गुणन तालिका चाहिएको खण्डमा यो टेबलबाट पनि हामीले लिन सक्छौँ। उदाहरणको लागि साथीहरू अब म मलाई टेबल चाहियो, हामीले हाम्रो बालबच्चाको लागि गुणन तालिका हामीले हातैले लेखेर दिनलाई समय भएन भने हामीले यो एप डाउनलोड गरेर यो एपको यही टेबलमा आएर हामीले हाम्रा बालबालिकालाई चाहिएको सङ्ख्याको टेबल हामीले यहाँ सिधै ल्याउन सकिन्छ। जस्तो उदाहरणको लागि मैले टेबलमा क्लिक गरेँ भने यहाँनिर तपाईँले नम्बर हान्नु भन्छ, कतिको टेबल चाहिएको हो, 1 को टेबल, 2 को टेबल, 3 को टेबल, 4 को टेबल, 5 को टेबल, जतिको टेबल चाहिएको छ त्यति सङ्ख्या तपाईँले यहाँ हान्नुभयो। जस्तो उदाहरणको लागि मैले अहिले 5 हानेँ भने 5 हाने र यहाँ सल्भ भन्छ, यसमा क्लिक गरेँ भने 5 को टेबल सजिलै आइसक्यो। अब यो विद्यार्थीलाई आफ्नो बालबच्चालाई देखायो, कण्ठ गर्न लगायो अथवा सार्न लगायो अनि पढ्न लगायो, कति सजिलो छ। त्यसै गरी अब मलाई 5 को टेबल होइन, मलाई 8 को टेबल चाहियो भने यहाँ 8 हान्ने र सल्भमा क्लिक गरिदिने हो भने यहाँ पनि सजिलैसँग 8 को टेबल आइहाल्छ। त्यसै गरी तपाईँको अब यहाँ मलाई 8 को टेबल होइन, मलाई यहाँ 20 को टेबल चाहिएको छ भन्यो भने चाहिँ अब 20 हानेर सल्भ गरिदिनु हो भने यहाँ तपाईँको 20 को टेबल सजिलै आइहाल्छ। त्यसरी तपाईँले जतिको पनि टेबल चाहिएको खण्डमा हामीले यहाँनिर रहेको यो फङ्सनभित्र, यो सल्भभित्र गएर यहाँबाट तपाईँले फङ्सनको नाम चुज गरेर टेबलमा जानुभयो भने तपाईँको काम टेबल सम्बन्धी कुराहरू हुन्छ। त्यसै गरी अब फ्याक्टरमा क्लिक गरेँ। अब यहाँ फ्याक्टरमा क्लिक गर्नु भनेको चाहिँ के हो, फ्याक्टर भनेको चाहिँ जस्तो तपाईँले अब यहाँ फ्याक्टर भयो, अब फ्याक्टर गइसकेपछि अब तपाईँको यहाँ गुणनखण्ड पत्ता लगाउने। अब यसमा तपाईँले नम्बर हान्नुपर्ने हुन्छ, जस्तो कतिको गुणनखण्ड पत्ता लगाउने, 10 को, मलाई 10 को चाहियो भने 10 हान्ने, सल्भ गर्ने। यति गर्नु पर्यो भने तपाईँलाई 10लाई भाग जाने गुणनखण्डहरू आउँछन्। 1ले जान्छ, 2ले जान्छ, 5ले जान्छ, 4ले, 10ले जान्छ। यो भनेको चाहिँ 10का गुणनखण्डहरू आयो। त्यसै गरी तपाईँले आफूलाई चाहिएको जतिको सङ्ख्याको पनि गुणनखण्ड फ्याक्टरहरू पत्ता लगाउन सक्नुहुन्छ। जस्तो तपाईँले 500 यहाँ हानेर सोल्भ गरिदिनु भयो भने तपाईँको 500का गुणनखण्डहरू यहाँ आउँछन्। यसरी तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँले गुणनखण्ड पनि पत्ता लगाउन सक्नुभयो। त्यसै गरी म फेरि पनि गएँ फङ्सनमा। फङ्सनमा गइसकेपछि अब एचसिएफ भन्छ। एचसिएफ भनेको चाहिँ मस हो। हामीले सानो कक्षामा पनि गर्दै आइरहेका छौँ र त्यो चाहिन्छ, विशेष गरी 4 देखि 8 कक्षासम्ममा चाहिँ यो मस पत्ता लगाउने चाहिँ विशेष गरी हुन्छ। यो त्यसैले यो यसमा चाहिँ तपाईँले नम्बर हान्नुपर्ने हुन्छ। मस कुन कुन सङ्ख्याको मस चाहिएको त्यसलाई चाहिँ यसरी इक्जाम्पल दिएको छ, यसरी हान्नुपर्ने हुन्छ। जस्तो यहाँ 16 को र 20 को मस पत्ता लगाउनु पर्यो भने 16 लेखेर कमा छुट्याएर 20 लेखेर सल्भ गरिदिनु पर्ने हुन्छ भन्छ। यहाँ त्यस्तै नम्बर यहाँ हान्नु पर्यो। मलाई 40 को चाहियो, 40 हाने, कमा हाने, अनि 50 को चाहियो, 50, 40 र 50 को मस मलाई चाहियो भने मैले यसरी हाने र अब यसरी हानिसकेपछि अब यसलाई चाहिँ सल्भमा क्लिक गर्ने हो भने यहाँनिर सजिलैसँग हामीले जसरी 6-7 कक्षामा मस पत्ता लगाउँदाखेरि गर्थ्यौँ त्यसै गरी यहाँ मस आइसक्यो। 40 को र 50 को मस भनेको 10 रहेछ भन्ने कुरा यहाँ यसरी आयो। अब तपाईँले त्यसै गरी यहीँनिरबाट तपाईँले लस पनि पत्ता लगाउन सक्नुहुन्छ, लामो गुणन पनि गर्न सक्नुहुन्छ। यहाँ धेरै कुराहरू छन्। यी कुराहरूको बारेमा कुनै दिन समय भएमा कसरी यो एपको प्रयोग गरेर लङ एडिसन गर्ने, लङ सब्ट्र्याक्सन गर्ने, मल्टिप्लिकेसन गर्ने, प्राइम फ्याक्टरहरू, प्राइम नम्बरहरू कसरी पत्ता लगाउन सकिन्छ, के गर्न सकिन्छ भन्ने कुराहरू म अर्को भिडियोमा लिएर आउनेछु। आजको लागि चाहिँ लङ भिडियो चाहिँ गरेर देखाउँछु म। यसको लागि तपाईँले लङ एडिसनमा जानुहोला। लङ एडिसनमा गइसकेपछि यहाँ तपाईँले इक्जाम्पल देख्न सक्नुहुन्छ। यहाँ 243लाई र 968लाई जोड्दा कति हुन्छ भनेर यसरी इक्जाम्पलको रूपमा देखाएको छ। अब त्यसको लागि मलाई चाहिँ 500 प्लस 200 जोडेर देखाउनु पर्यो। भनेपछि अब यो नम्बरमा मैले हान्ने भनेको 500, अब प्लस हान्नु परेन, यहाँ प्लसको ठाउँमा कमाले छुट्याइदिनु पर्यो, अनि 200 हानेर सल्भ गरिदियो भने यहाँबाट तपाईँको यसरी 500लाई र 200लाई जोडेर 700 हुन्छ भनेर यहाँ यसरी देखाइहाल्यो। यति सजिलो छ साथीहरू यो एप प्रयोग गर्न जाने भने। आज विशेष गरी हाम्रा साना 4 देखि 8 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूको लागि अझ उपयोगी छ। यो एपलाई चाहिँ आफ्नो मोबाइलमा डाउनलोड गरेर तपाईँले यो एपलाई प्रयोग गर्न आफ्ना बालबच्चाहरूलाई सिकाउनुहोस्, जसले तपाईँका बालबालिकाहरूको गणितीय सिकाइलाई अझ सरल र सहज बनाउँछ भन्ने विश्वास मैले लिएको छु। र आजको भिडियो कस्तो लाग्यो, आगामी दिनहरूमा अरू भिडियो लिएर आउनुभन्दा अगाडि यो च्यानलको लागि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो नयाँ लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। हस्, नमस्कार।